यसको नाम पनि राख्नु भएको छ हजुरले,
यसको नाम घन्चे।
घन्चे।
घन्चे अनि भन्दै भन्दै गरेर हिँड्छ के अन्त, आइज भनेपछि आउँछ, के गर्ने।
कति माया लाग्दो रहेछ हैन
कति ए आफ्नो छोरालाई भन्दा पनि बढी माया गर्नुपर्छ मैले त्यसलाई।
घन्चेलाई।
अनि आउँछ के गर्ने, यसो गर्छ यसो गर्छ, कनाउँछ।
अस्ट्रेलियाबाट जहाज चढेर आएको एउटा 100% बोयर जातको बोको।
अस्ट्रेलियाबाट चाहिँ मैले ल्याउँदाखेरि चाहिँ दुईवटा लिएर आएको। अस्ट्रेलियाको बाख्रा छ, अस्ट्रेलियाको बोका छ।
दर्शकवृन्द, आज हामी व्यावसायिक रूपमा बोयर जातको बाख्रा कसरी पाल्न सकिन्छ भन्ने बारेमा तयार पारिएको यो भिडियो तपाईहरुमाझ प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। बाख्रा पालन व्यवसायसँग सम्बन्धित यो भिडियो अहिले तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै बाख्रा पालक किसानसम्म पुर्याउनको लागि कृपया सकेको शेयर पनि गरिदिनुहोला।
हजुर हजुर।
कस्ता हुँदो रहेछ नि त बुवा अस्ट्रेलियाबाट ल्याएका बाख्रा?
त्यो जातमा त तपाईँको पाठापाठी नै जन्मिँदाखेरि 5 किलो हुन्छ।
महँगो पर्यो होला होइन बुवा यिनीहरूलाई?
महँगो त अब बोको 3 लाख रुपियाँ है, माउ पनि 3 लाख रुपियाँ हो।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरु सबैजनालाई नेपालचित्र.कममा। म किरण पाैडेल। दर्शकवृन्द, आज हामी व्यावसायिक रूपमा बोयर जातको बाख्रा कसरी पाल्न सकिन्छ भन्ने बारेमा तयार पारिएको यो भिडियो तपाईहरुमाझ प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। अहिले चाहिँ हामी चितवन जिल्लाको रत्ननगर नगरपालिका वडा नम्बर 12 जमुनापुर भन्ने ठाउँमा छौँ र यहाँका एकजना स्थानीय अगुवा किसान हरिप्रसाद बजगाईले विगत 3 वर्षदेखि व्यावसायिक रूपमा बोयर जातको बाख्रा पाल्नु भएको छ।
12मा
उहाँको बाख्राको खोरमा चाहिँ अस्ट्रेलियाबाट जहाज चढेर आएको एउटा 100% बोयर जातको बोको र एउटा बोयर जातको माउ पनि छ।
छ।
अस्ट्रेलियन जातको बोयर बाख्रा पाल्दाखेरि नेपालको हावापानी कतिको सुहाउँदो रहेछ, यसका फाइदा बेफाइदाहरू के के रहेछन्, बाख्रा पाल्दाखेरिका चुनौतीहरू के छन्, अवसर के छन् भन्ने बारेमा चाहिँ आज हामी उहाँसँग कुराकानी गर्छौँ। अब भने आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुरलाई धेरै धेरै स्वागत छ नेपालचित्र.कममा।
हजुर, धन्यवाद हजुरलाई।
सुरुमा हजुरको परिचय दिनु अनि बाख्रा पालनसँग सम्बन्धित गफगाफ गरौँला।
हस्, मेरो नाम हो हरिप्रसाद बजगाई।
हजुर,
अहिले हाल बसाइ मेरो रत्ननगर नगरपालिका 12 नम्बर वडामा छु। अहिले अब पोल्ट्रीमा लागेको चाहिँ लगभग मेरो 35 वर्ष जति भयो। त्यसपछि अब पोल्ट्रीमा मलाई अलिकति घाटा लागेको छ, अनि यसो के गर्ने होला त भनेर बाख्रामा लागेको चाहिँ म 3 वर्ष भयो।
तपाईँले कुखुरा पनि पाल्नु भएको छ, बाख्रा पनि पाल्नु भएको छ।
कुखुरा पनि पालेको छु।
आज चाहिँ हामी तपाईँसँग व्यावसायिक रूपमा जुन बाख्रा पालनको यात्रा हजुरले सुरु गर्नुभयो त्यसको बारेमा केन्द्रित रहेर गफ गर्छौँ है त।
हजुर
सुरुमा 3 वर्ष अगाडि बाख्रा पाल्ने योजना बनाउँदै गर्दा अहिले त कुखुरा पनि थिए होलान्, त्यो योजना कसरी बन्यो, कसरी सुरु भयो तपाईँको बाख्रा पालनको यात्रा?
हजुर थियो। यो बाख्रा पालनको यात्रा चाहिँ भन्नुपर्दाखेरि सर, यो लकडाउन भयो। लकडाउन भएपछि अब के गर्ने त, तनावै हुने भयो, भएन। यसमा हामीले यसमा पनि फर्किनु पर्यो। अब हामी अब पढालेखाइ छैन, कृषि पेसामा निर्भर हुनुपर्छ भन्ने मनस्थिति लाएर अनि यतापट्टि चाहिँ नि बाख्रातिर पनि लम्कियो सर।
अहिले कति पुर्याउनु भएको छ बाख्रा बुवा?
बाख्रा मसँग अहिले 80-90 वटा होला,
लगभग अलमोस्ट सबै बोयर जातकै रहेछन् होइन?
सबै बयर जातको।
कति छन् पाठा पाठी माउ बाख्रा गन्ने गर्नु भएको छैन?
पाठीहरू अब योभन्दा अगाडिको पाठापाठी अघिल्लो लटको 20वटा छ, अहिलेको 22वटा छ। अनि अरू ठुलो खसीहरू छन् मेरो 10वटा जति, अनि माउ बाख्रा छन्।
अब बाख्रा पाल्ने भनिसकेपछि खोर त तपाईँले कुखुराको खोरलाई नै मोडिफाई गरेर बाख्रा खोर बनाउनु भएको रहेछ होइन?
हो हो
एकदम अत्याधुनिक टाइपले बाख्राको दिसा पिसाब पनि सजिलै तरिकाले बाहिर जाने गरेर बनाउनु भएको रहेछ।
हजुर।
बाख्रा चाहिँ कहाँ कहाँबाट ल्याएर पाल्न सुरु गर्नुभयो तपाईँले?
बाख्रा मैले जगतपुर एग्रोबाट ल्याएँ अलिकता, अनि त्यसपछि माडीबाट मैले एकजना साथीभाइ भेट भयो, एउटा बाख्रा त मलाई पनि साह्रै रहर लाग्यो हेर्दाखेरि त भने मैले लैजानु भनेर झिकेर दिनुभयो, ल भनेर ल्याएँ है। यिनै बाख्रा छन् अहिले
तपाईँले अस्ट्रेलियाबाट पनि बाख्रा ल्याउनु भएको थियो अरे,
ल्याएको छु, ल्याएको छ। अस्ट्रेलियाको बाख्रा छ, अस्ट्रेलियाको बोका छ।
कतिवटा ल्याउनु भयो अस्ट्रेलियाबाट बाख्रा?
अस्ट्रेलियाबाट चाहिँ मैले ल्याउँदाखेरि चाहिँ दुईवटा लिएर आएको, दुईवटा लिएर आएको थिएँ, अनि एउटा बोका लिएर आएको थिएँ, अनि एउटा मऱ्यो, अनि दुईवटा छ अहिले।
मान्छे नेपालका मान्छेहरू नि पैसा कमाउन सेटल हुन अस्ट्रेलिया जान्छन् होइन?
हजुर
नेपालमा त्यस्ता किसान पनि छन् अस्ट्रेलियाबाट ल्याएर बाख्रा पाल्छन् है। तपाईँलाई आइडिया कसरी भयो, कसले भनिदियो अस्ट्रेलियाबाट बाख्रा ल्याएर पाल्नुपर्छ भन्ने कुरो?
होइन, अब के गर्ने, किसानको छोरो भएपछि यताबाट हुन्छ कि उताबाट हुन्छ कि काम त गर्न पऱ्यो नि, परेन। अब पोल्ट्रीबाट यत्रो पैसा डुबेको छु म, 1.5 करोडमा डुबेको छु, मेन्टेन त गर्नु पऱ्यो नि, ब्याङ्कको ब्याज त तिर्नै पऱ्यो, ब्याङ्कमा किस्ता पनि तिर्नै पऱ्यो, मैले के गर्ने त? अब त भौतारेर भएन भनेर भौतारेर हिँडेर त भएन नि, यसैमा लडाइँ गर्नु पऱ्यो नि। अब 62 मैले कसरी पार गरेँ होला, 62को जनआन्दोलन मैले कसरी पार गर्ने होला भन्नु त पोल्ट्रीमा। त्यही भएर नि अनि म यो बाख्रातिर लम्केको क्या, दुईवटा भयो त, एउटा एउटा त अलिकति काम गर्छ भन्ने सोचले त्यसपछि म चाहिँ
अब बाख्रा पालनको यात्रा सुरु गर्नुभयो, जगतपुर एग्रोबाट बाख्रा ल्याउनु भयो, माडीबाट बाख्रा ल्याउनु भयो होइन, अरू चाहिँ अब विभिन्न ठाउँबाट बाख्रा ल्याउनु भयो होला।
ल्याएँ। हजुर,
अब त्यो कतिौँ समुद्र पारी अस्ट्रेलियाबाट बाख्रा ल्याउने सल्लाह तपाईँलाई कसले दियो? अस्ट्रेलियाबाट बाख्रा ल्याएर पनि पाल्न सकिन्छ भन्ने त्यो सोच कसरी आयो तपाईँलाई?
त्यो सोच त हाम्रो त्यही माडीमा एकजना मेरो साथी हुनुहुन्छ, उहाँको छोरो डक्टर हुनुहुँदो रहेछ सिएमसीमा, उहाँको सोचबाट हो।
के भन्नुभयो उहाँले तपाईँलाई?
मैले ल्याउँदैछु एउटा बाख्रा, तपाईँले लैजानु त भन्नु, ल भन, मैले बोकेर हिँडिहालेँ त्यहाँबाट गएपछि। दिनु पनि भयो उहाँले, अहिलेसम्म राम्रै पनि भएको छ, नराम्रो भएको छैन।
कस्ता हुँदो रहेछ नि त बुवा अस्ट्रेलियाबाट ल्याएका बाख्रा?
त्यो जातमा त तपाईँको पाठापाठी नै जन्मिँदाखेरि 5 किलो हुन्छ,
जन्मँदै?
राम्रो स्याहार पुगेको छ भने 5 किलो हुन्छ, स्याहार पुगेन भने त हुँदैन। यो फेरि यही यसैकोबाट लगाएको क्रस पनि तपाईँको चाहिँ नि पाठापाठी 4 किलो 3.5 किलो 4 किलो 3.5 किलो हुन्छ, जन्मिँदै हुन्छ।
जन्मँदै। तपाईँको खोरमा यो एउटा ठुलो अजङ्गको बोयर जातको बोका छ नि, यो पनि अस्ट्रेलियाबाटै आएको?
हो, अस्ट्रेलियाबाट हो।
यसको नाम पनि राख्नु भएको छ हजुरले,
यसको नाम घन्चे।
घन्चे।
घन्चे अनि भन्दै भन्दै गरेर हिँड्छ के अन्त, आइज भनेपछि आउँछ, के गर्ने।
कति माया लाग्दो रहेछ होइन
कति ए त्यो आफ्नो छोरालाई भन्दा पनि बढी माया गर्नुपर्छ मैले त्यसलाई।
घन्चेलाई?
अनि आउँछ, के गर्ने, यसो गर्छ यसो गर्छ, कनाउँछ, के गर्ने, माया गर्नु पऱ्यो नि त्यसलाई, कनाइदिए भन्छ, के गर्ने।
कन्याइदिए भन्छ। हेर्दाखेरि साह्रै डर लाग्दो छ घन्चे है, ठुलो पनि छ।
हजुर,
यसको स्वभाव चाहिँ कस्तो छ भनिदिनुहोस् त।
यसको स्वभाव त साह्रै एकदम आमा जस्तो, आफ्नो छोराछोरी बरु नआउला त्यो आएर बस्छ आडा, अरू हान्छ भन्छन्, खोइ मैले त कस्तो बोकाले हान्ने, अरूले हान्छ यस्तो भयो उस्तो भयो भन्छन्, तर हामीहरूको बोकाले हानेको थाहा छैन। आफ्नो स्वभावमा आउँछ, बस्छ, खान्छ, आफ्नो ठाउँमा जान्छ, सट्ट साइड लाग्छ, बस्छ। कति राम्रो छ, शान्त स्वभावको।
शान्त स्वभावको। यसले अरू पाठा पाठी अरू बोकाहरूलाई पनि हान्दैन।
हान्दैन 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 हान्दैन।
अब यो घन्चेले खान्छ के त?
घन्तेले खाने भनेको घाँस, पराल अनि ढुटो पिठो चोकर, यही नै हो
घन्चेसँगै अस्ट्रेलियाबाट आएको अर्को माउ पनि छ होइन, त्यसको नाम छ?
छ। त्यसको नाम चाहिँ लाठी भन्छु, लाठी लाठी भनेपछि आउँछ, लाठी भनेपछि आउँछ
यो दुइटै 100% बोयर, अस्ट्रेलियन बोयर।
एकदम। हजुर हो।
महँगो पऱ्यो होला होइन बुवा यिनीहरूलाई?
महँगो त अब बोको 3 लाख रुपियाँ है, माउ पनि 3 लाख रुपियाँ
तपाईँ आफै अब कुखुरा पालेर करोडौँ रुपियाँ घाटा लागेको अवस्थामा अब फेरि 3-3 लाख रुपियाँ एउटा बोकोलाई तिरेर ल्याएर पाल्ने आँट चाहिँ फेरि आयो होइन।
हो। के गर्ने सर, आँट त गर्नै पर्छ, छोरो भएर हिक्मत हार्नुहुन्न जस्तो लाग्छ मलाई त अझै पनि। आँट गर्नै पर्छ, सङ्घर्ष गर्नै पर्छ, सङ्घर्षको फल एक दिन मिल्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब यो बाख्रा पालन व्यवसायमा तपाईँले गरेको आँट, तपाईँले गरेको सङ्घर्ष पक्कै पनि यो ठाउँमा एउटा उदाहरणीय होला होइन। कति मजाका बाख्रा पाल्नु भएको रहेछ तपाईँले, सँगसँगै कुखुरा पनि पालिराख्नु भएको छ।
हजुर,
अब त्यो सङ्घर्ष पछिको जुन सफलता छ नि, त्यो सफलता चाख्न पाउनु भएको छ कि अझै टाइम लाग्छ?
अब पोल्ट्रीबाट त चाखिराखेको छु सर है, बाख्राबाट पनि चाखिन्छ, अलि ढिलो हुन्छ बाख्रामा, मलाई चाहिँ त्यही लाग्छ, लगानी भइरहेको छ।
अहिले लगानी नै भइरहेछ। अस्ट्रेलियाबाट आएका बाख्राहरू ल्याएर हाम्रो यो नेपालको वातावरणमा, यहाँको हावापानीमा यहाँको दाना पानी घाँस खुवाएर पाल्दाखेरि राम्रै हुँदो रहेछ,
यो हावापानीमा लड्न सक्छ अस्ट्रेलियाको बाख्रा,
मजाले खान्छन्।
खान्छ। टाइममा तपाईँले नामले जुकाको औषधि सेटल मिलाएर दिनु पर्यो, यो हावापानीमा लड्छ, मजाले लड्न सक्छ।
100% बोयर कति छन् अहिले तपाईँको खोरमा?
मसँग अहिले 4वटा छ बोकाहरू, बाख्राहरू। मसँग पाठी र माउ गरेर 3टा छ अहिले। अलिकति माउ मैले एउटा तपाईँको चाहिँ नि यो पश्चिमको मान्छे आएर माग्नु भयो, अनि मलाई पनि त्यस्तै त्यस्तै अलिक सञ्चय थिएन, लैजान्छु भन्नु, ल लैजानु भनेर 4वटा चाहिँ त्यतिखेर बेचिदिएँ मैले।
अब यो भिडियो हेरिसकेपछि, तपाईँको घन्चे हेरिसकेपछि है, अब अस्ट्रेलियन जात, अस्ट्रेलियाको बिउ, यहाँबाट जन्मेका पाठा पाठी प्रजननको लागि हामी पनि लैजान्छौँ भनेर कतिले तपाईँलाई सम्पर्क गर्न खोज्लान्,
हजुर, होइन, सम्पर्क गर्नुभयो भने उहाँहरूलाई मैले दिन्छु।
कसरी दिनुहुन्छ, कसरी दिने गर्नुभएको छ अहिले?
अब यो जोखेर लगे पनि दिन्छु, हच्चो लगे पनि दिन्छु। अब उहाँहरू आउनुहुन्छ, हेर्नुहुन्छ, मन पऱ्यो भने यसो गरौँ भन्नुभयो भने जुन शर्त भने म मान्छु। जोखेर लान्छु भने पनि दिने तयार छु, हच्चो लान्छु भने पनि दिने तयार छु।
आपसी सहमतिमा हुने कुरो भयो होइन?
हजुर, त्यही हो, बसेर सहमति हुनु पऱ्यो दुईजनाको। हजुरलाई यतिमा हुन्छ कि हुँदैन भन्ने हो, मैले पनि उहाँहरूलाई नि हुन्छ कि हुँदैन सोध्न पाउनु पऱ्यो।
अब जोखेर लाँदाखेरि 100% बोयर जातको म चाहिँ बिउ पाठी लैजान्छु, बोका लैजान्छु भन्यो भने कसरी चलेछ अहिले, किलो कसरी हुन्छ
अब यहाँ यस्तो हेर्नुहोस्, 100%को बोकाहरू लान्छु भन्ने भने 4000 रुपियाँ किलो जति पर्छ है। अब पाठी लाने भन्ने भने 1200 रुपियाँ किलो पर्छ यो 50%को पाठी लाने भने। अब 100%को पाठी लान्छु भन्ने हो भने चाहिँ त्यो चाहिँ तपाईँको 2 लाख जति पर्छ एउटा पाठीलाई,
एउटा पाठीलाई? कति किलोको हुन्छ त?
30-35 किलोको हुन्छ।
भनेको कति महिनामा त्यति वेट बनाउन सकिने रहेछ
त्यो भनेको 6-8 महिनाको कुरा हो, त्यति बढ्छ।
है? त्यति बढ्छ है? रहर लाग्दा खाने होइन बाख्रा
पाठी त तपाईँको त्यो अस्ट्रेलियन जातको बाख्रा हेरेर त यो लोकल बाख्रा त खाँदै खाँदैन, आँखै खाँदैन, हाम्रो मनै जाँदैन।
लोकलमा। घन्चे अब समातेर तराजुमा राखेर जोख्न त सम्भव पनि छैन होला। अब बाख्रा पाल्नेहरूले बोयर जातको बोका चाहिँ अब त्यो फिताले नापेर यति किलोको भन्दा रहेछन्। तपाईँको कति किलोको छ यो घन्चे?
यो घन्टे 1 क्विन्टल 30 किलो छ हाम्रो अनुमानमा।
1 क्विन्टल
डक्टरले दिन्छ औषधि 1 क्विन्टल 30 किलोको दिन्छ यसलाई, एक फेर नामले गयो भन्दाखेरि 1 क्विन्टल 30 किलोको डोज दिन्छ।
है। अब यो चाहिँ शान्त स्वभावको यदि हुन्थेन, चुलबुले स्वभावको हुन्थ्यो, मान्छेलाई मार्ने टाइपको हुन्थ्यो भने त यसलाई सम्हाल्न कति गाह्रो हुन्थ्यो होला त।
अहिले त हामी सम्हाल्नै सक्दैनौँ नत्र भने त हामीसँगै डराएर भएको त हेर्नु त हजुरसँगै भागेन।
अनि बाहिरको मान्छे देख्यो भने डराउँदो रहेछ होइन।
अनि
अब यी बाख्रा पाल्ने तौर तरिकाहरू है, तपाईँलाई कुखुरा पालनसँग सम्बन्धित त प्रशस्त ज्ञान थियो होला 3 वर्ष अगाडिसम्म। अब कुखुरा पालिरहेको किसान बाख्रा पाल्नुभयो, बाख्रा पनि यति मजाका बनाएर पाल्नु भएको रहेछ। त्यो ज्ञान कसरी सिक्नुभयो, तौर तरिका कसरी मिलाउनु भयो?
यस्तो भएको सर, ए मेरो कान्छो छोरो जापान गयो, 4 वर्ष बस्यो। अनि 4 वर्ष पछि मेरो छोराले के भन्यो भने बुवा नेपालमै सङ्घर्ष गर्ने, यो अर्काको देशमा हामी पाखुरामा बल छन्जेल मात्रै हामीलाई यहाँ राख्ने हो, पाखुरामा बल सिद्धिएपछि हामीलाई नेपालमै जा भन्छ, हामी नेपालमै लडाइँ गर्नुपर्छ।
हो,
अब एउटाले हामीले बाख्रा सम्हालौँ, एउटाले चाहिँ कुखुरा सम्हालौँ भन्ने दाजुभाइ दाजुभाइमा सल्लाह गरेर अनि त्यसपछि यो काम गरिरहेको छ हामी।
अब त्यो त घर सल्लाह भयो, छोराको लागि पनि एउटा आधार स्तम्भ घर बसेर बनाइदिनु पर्यो होइन त, बाउ भएपछि त्यति जिम्मेवारी पुरा गर्नु पर्यो।
घर सल्लाह आधार त दिनु पऱ्यो नि, बाउ भएपछि परेन, गर्नु पऱ्यो नि।
अब छोराको लागि काम गर्नु पर्यो भन्दै गर्दाखेरि तौर तरिका पनि त थाहा त हुनु पर्यो नि त। बाख्रा त्यति महँगा महँगा ल्याएर बाख्रा पाल्दाखेरि सामान्य अब घरायसी रूपमा परम्परागत रूपमा एउटा दुईवटा बाख्रा पाले जसरी पालेर पनि नहुँदो, खोर बनाउने कुरादेखि लिएर घाँस लगाउने कुरादेखि लिएर अनेक हुन्छन् नि।
हजुर,
तपाईँले के के गर्नुभयो, कसरी सुरु गर्नुभयो?
अब यो खोर बनाउन थालेँ, यति चाहिँ मैले बाख्रा पाल्छु, यतिलाई चाहिँ कुखुरा हाल्छु भनेर, अनि त्यसपछि यसलाई चाहिँ यदि भाग गर्नु पऱ्यो भनेर हामी बाउ छोरा बसेर सरसल्लाह गरेर यतिमा बाख्रा हालौँ, यतिमा कुखुरा पालौँ भन्ने सरसल्लाह गरेर हामी तिनजना बसेर बाउछोरा बसेर सरसल्लाह गरेर अनि यो व्यवसायमा सुरु भएको। बाख्रामा 3 वर्ष भयो, पोल्ट्रीमा त लगभग 35-36 वर्ष भइसक्यो। 40,000 लिएर सुरु गरे व्यक्ति।
पोल्ट्रीको त तपाईँ लगभग विज्ञ नै भइसक्नु भयो। अब बाख्राको खोर पनि नि, कुखुराको खोरलाई मोडिफाई गरेर त्यसरी व्यवस्थित तरिकाले अत्याधुनिक खोर बनाउने आइडिया नि, त्यो आइडिया तपाईँको कि छोराहरूको?
हजुर, यो हामी तिनजनाको बाउ छोराको।
कतै देख्नु भएको थियो यस्तो खोर बनाउन सकिन्छ भनेर?
छैन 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 छैन। सुरु सुरुमा काम गर्दै गएँ, यिनीहरू बनाउँदै गएँ, अनि पछि गएर अनि यो मोडलको गर्नु पऱ्यो बुवा, अलि अर्को हाइट गर्नु पऱ्यो, अलि राम्रो जस्तो हालौँ भनेर ल त्यसो ल भनेर अनि यसरी यतापट्टि लम्क्यो हामी अहिले।
अब त्यो खोर बनाउँदाखेरि पनि बाख्राको पिसाब र जुतो एकदम भिरालो बनाएर पानी सर्र हाल्दैछ एकैचोटि बगेर तपाईँको डम्पिङ साइडमा पुग्ने, एकैचोटि बारीमा पुग्ने, हातले छुनै नपर्ने, बाख्राहरू पनि माथि सर
बारीमा पुग्छ त्यो त, बारीमा। सर
खण्ड खण्ड बनाएर राख्नु भएको।
टक्क त्यो नगरेर त अब ब्याउने बाख्रालाई हानिदिन्छ, पाठापाठी छुट्टै राख्नुपर्छ, अनि त्यही अनुसारको खसीहरूलाई त्यही अनुसार राख्नु पऱ्यो, ठाउँ ठाउँमा पार्टिसन गरेर राख्नु पऱ्यो नि। अब एकैचोटि भद्रगोल छोडिदियो त हानिदिन्छ, ब्याउने बाख्रा बिग्रिन्छ, के गर्ने?
खोर त्यसरी बनाउँदाखेरि र खोर बनाउँदाखेरि बाख्राको पिसाब र जुतो सर र आफ्नो चाहिँ डम्पिङ साइडमा जाने है, त्यहाँ बाख्राको खोरमा बस्दै नबस्ने, त्यो हुँदाखेरि चाहिँ फाइदा के हुँदो रहेछ बाख्रालाई?
यस्तो हुन्छ। त्यो भयो भने बाख्राहरूलाई रोग व्याध कम लाग्छ है। अनि हामीलाई त्यो सधैँ त्यो धेरै बनाएर राख्दाखेरि हाम्रो हातमा एलर्जी हुन्छ, अनि त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ यसरी नै बारीमै लैजानु पऱ्यो भनेर यो त्यो चाहिँ मेरो चोइस हो।
तपाईँको आइडिया हो।
त्यो चाहिँ हुँदैन अब यो काम गर्ने मान्छे मान्दैन, हामीले सकिँदैन। यो भयो भने एक दिन आनन्द भयो, बारीमा जान्छ भनेर भन्छु कि म चाहिँ गनले हान्ने हो।
त्यही त। अब सर र गनले हान्न त आफू पनि सकियो,
ए म 2 दिन काठमाडौँ नगएको, यो हेर्नु त कति सफा बनाउँथेँ म। अहिले हिजो बल्ल काठमाडौँ आएको भएर म आज बिहान गएर मेसिन हेरेको चलेन, नचलेपछि के गर्ने होला भने भोलि बनाउने भने ल आज सोमबार भनेपछि मैले छोडिदिएँ। अब
कमसेकम पिसाब त सल्ल बग्दो रहेछ नि त। पिसाब र जुतो एकै ठाउँ भएन भने पनि खोर कति सफा हुन्छ, गन्ध आउँदैन।
सफा हुन्छ, गन्ध आउँदैन क्या।
बाख्रा पाल्दै गर्दाखेरि त्यो गन्धबाट बाख्रालाई जोगाउन सकियो भने बाख्रा त्यसै पनि राम्रो हुन्छ भन्छन् कि बाख्रा पाल्ने मान्छेहरू।
हजुर हो, त्यो ग्यास तलबाट छुटेपछि बाख्रा त बिरामी हुन्छ नि। र यही पोल्ट्रीमा पनि हामीले यो मल निकाल्नुपर्छ बेला बेलामा, नत्र भने ग्यास छुट्छ, कुखुरा बिरामी हुन्छ, बाख्रा त्यस्तै हुन्छ।
3 दशकभन्दा बढी तपाईँले पोल्ट्रीमा कुखुरा पाल्नुभयो है, 3 वर्षदेखि बाख्रा पाल्दै हुनुहुन्छ।
हजुर हजुर हजुर,
अहिले कुखुरा र बाख्रा पाल्ने तौर तरिका त आकाश जमिनको फरक छ होइन?
फरक छ,
कुखुरालाई गर्ने स्याहार सुसार र बाख्रालाई गर्ने स्याहार सुसार धेरै फरक छ।
धेरै फरक छ।
बाख्रालाई के के गर्नुहुन्छ तपाईँले?
बाख्रालाई खासै केही गर्नु पर्दैन सर, टाइममा नाम्लेको जुकाको दबाई एक फेर तपाईँले निल्जन दिनुहोस्, अनि अर्को फेर जुकाको दिनुहोस् है। अनि टाइम टाइममा लिभर टनिक दिनुपर्छ है। यो खासै त्यस्तो गरिहाल्न पर्ने छैन बाख्रामा।
अब त्यो चाहिँ बाख्रालाई लाग्ने विभिन्न सङ्क्रामक रोगबाट बचाउनको लागि गरिने औषधि उपचार कुरा भयो।
पिपिआर भ्याक्सिन चाहिँ दिनुपर्छ, खोरेतको भ्याक्सिन र पिपिआर चाहिँ दिनैपर्छ।
डे टु डे बाख्रालाई गर्नुपर्ने काम नि।
अहिले हामीले अब पिपिआर भ्याक्सिन दिइन्छ, खोरेतको दिइन्छ। यो दिइसकेपछि अहिले खासै जरुरत पर्दैन। अनि अब यसो हेरेर यो बाख्राहरूलाई नाम्ले परेछ भन्ने हो, नाम्लेको दबाई दिने हो। नाम्लेको दबाई पनि तपाईँको फेरि निल्जन बाहेक एक फेर दिनुहोस्, यो चाइनिज औषधि काम लाग्दैन फेरि। त्यसले गर्दा गर्छ, हल्का गर्छ। जब पाएँ त म त खोज्छु इन्डियन दबाई,
विश्वासिलो।
त्यो चाहिँ विश्वासिलो हो। यो नेपालमा अब रिसाउँछन् मान्छेहरू, भन्नुहुन्न, बरु आफै चुप्पो लाग्ने, अलिकति इन्डियातिर पस्ने, बोकेर आउने गर्छु म त।
फेरि यो चाहिँ भारत प्रस्थ मान्छे रहेछ भन्ला फेरि होइन।
जाने के जाने, चुप्पो लाग्ने हिँड्ने, समय हालेछ भने पनि भन्सारमा बाख्रा लिएर आएको सर के गर्ने त भन्ने हो, अनि हिँड्ने हो।
बिहान उठेपछि नि बाख्रा पाल्ने किसानहरूले के के गर्नु पर्दो रहेछ?
बिहान उठेर तपाईँको एक नम्बरमा मेरो बाख्रा ठिक छ कि छैन पहिला हेर्नुपर्छ, हेर्नुहोस् पऱ्यो नि, न बिरामी भएको छ कि त्यो खोज्नु पऱ्यो। त्यसपछि त्यहाँबाट बिहान उठेर कुँडो पानी खुवाउनु पऱ्यो।
त्यसपछि गएर अनि घाँस पराल हाल्ने हो कि घाँस हाल्ने हो कि के हाल्ने हो, त्यो हालिदिएपछि हामीलाई 2-3 घन्टा 4 घन्टा आनन्द भयो नि। अनि एउटाले चाहिँ खोर सफा गर्छ, त्यो काम गर्ने मान्छे त्यसले चाहिँ गनले सफा गरिदिन्छ।
तपाईँ अब बिहान उठेपछि बाख्रा सन्चो बिसन्चो के छ, बाख्राको हालखबर बुझ्नु पर्यो।
त्यो त एक नम्बरमा हेर्नुपर्छ पहिला, एक नम्बरमा के भएछ कि न डायरिया भएछ कि त्यो पनि हेर्नु पऱ्यो नि। त्यो भएको रहेछ भने औषधि चलाउनु पऱ्यो। ठिकै छ भने त केही गर्नु परेन। पोल्ट्री पनि त्यही हो, एक फेर त एक राउन्ड त खोरभित्र पस्नै पर्छ हामी।
हो,
त्यो भोलि गर्नलाई भन्नु हुँदाखेरि पोल्ट्रीमा चाहिँ आजै गर्नुपर्छ, अहिले गर्नुपर्छ, उठ्नेखेर हिँड्नुपर्छ।
अझै गर्नुभयो भर्खरै।
घरमा भात पाकेको छ, परिवारले भात खा भन्छन्, त्यो भात छोड्छौँ हामी छोडिदिन्छौँ। एक छाक नखाँदा के हुन्छ, 1 घन्टा ढिलो भयो भने धेरै जान्छ भन्छौँ हामी।
तपाईँको बाख्रा खोरमा आएर वरिपरि बाख्रा पाल्ने किसानहरू आउँछन् होला, हेर्छन् होला, ओहो दाइले त अस्ट्रेलियाबाट बोको ल्याउनु भयो, कस्तो रहेछ, 100% चाहिँ अस्ट्रेलियन माउ छ, कस्तो रहेछ भनेर चाहिँ हेर्न आउँछन् होला होइन? पक्कै पनि मान्छेहरू के भनेर जान्छन्?
होइन राम्रो छ हुन्छ भने हजुरहरूलाई सेवा गरिदिन्छु, पाठापाठी जन्मिया छ लैजानुहोस् भन्छु। अलि महँगो भयो भन्नुहुन्छ, कोही कोही खुनखुनिनुहुन्छ, कोही चाहिँ लिएर जान्छु भन्नुहुन्छ, लानुहुन्छ। यही नै हो।
3-3 लाख रुपियाँ त तपाईँले अस्ट्रेलियन एउटा बोको र माउ बाख्रोलाई हाल्नुभयो है। अरू कति लगानी भयो यी बाख्रा खोर बनाउनुदेखि लिएर बाख्रा चाहिँ?
खोर बनाउँदाखेरि त मेरो त्यो तलको र यो जुन माथि टाँडला गर्दाखेरि मेरो 6 लाख खर्च भयो।
अरू बाख्रा हाल्दा
अब त्यो अरू त कुखुरा खोर थियो, त्यसैमा मैले डेपुटेसन गरिदिएँ। अब यति चाहिँ डेपुटेसन गर्नु पऱ्यो, यतिलाई चाहिँ बाख्रामा लगानी गर्नु पऱ्यो भनेर अनि यसरी काम गरेँ अब मैले सर।
बाख्राहरू ल्याएर बगाल बढाउँदाखेरि पनि त लगानी लाग्यो होला।
बगाल 500 बाख्रा अट्ने मैले त्यो बनाएको त्यो मेरो घर।
खोर
यसमा 500 चाहिँ अट्छ भन्ने मेरो तरिकाले चाहिँ यसलाई चाहिँ यसो गर्नु पऱ्यो भने
500 बाख्रा अट्ने क्षमता खोरको छ।
छ।
तपाईँको लक्ष्य कति छ
त्यहाँभन्दा अहिले चाहिँ मेरो लक्ष्य छैन त्यतिलाई चाहिँ, त्यसैलाई इष्ट गरौँ अनि कस्तो हुन्छ एकैचोटि वात्त जाँदाखेरि के होला कसो होला भन्ने सोच हो मेरो।
500 भन्दा? त्यही त।
गएर मात्रै पनि भएन, अलिकति यहाँ के भयो भने हेर्नुहोस् घाँस छैन यो ठाउँमा, अनि पानीको सुविधा छैन, राज्यले हेर्दैन। उही भन्न चाहिँ राज्यले भन्छ सर यो गर्ने ऊ गर्ने भन्छ, तर जुन गर्ने किसानले चाहिँ 1 रुपियाँ पनि भेट्दैन। यो त अरू अरू छलाइ फटाइ गर्ने खान्छ, हामी जसलाई भेटेको छैन।
झोलामा फार्म चलाउनेहरूले खाइरहेका हुन्छन्, झोलामा फार्म चलाउने हुन्छन् नि।
हजुर, अब राज्यले भन्छ बाख्रा पाल्ने, कुखुरा पाल्ने, गाई पाल्ने, तरकारी खेती गर्नेलाई अनुदान दिने, यो गर्ने ऊ गर्ने भन्छ नि, तर जुन मेन गर्ने किसानले त भेटेको छैन नि यो त। अहिलेसम्म मलाई यत्रो वर्ष भयो मैले कस्तो हुन्छ राज्यको त्यो अनुदान मलाई थाहा छैन। म त्यो अनुदानमा तपाईँको चाहिँ नि वडामा बिउ दिएको छ घाँसको बिउ भन्छ, म त त्यो जान्न, म त झोला थाप्न त्यो हामीलाई त्यही हो त्यही हो दिया भन्छ भन्छु जान्न म चाहिँ। यसैमा सन्तुष्ट भने के त आफ्नो कर्म यस्तै छ, यस्तैमा लगानी गर्नुपर्छ, यस्तैमा बस्नुपर्छ, गर्नुपर्छ भन्छु।
आफ्नै बलबुतामा जति सकिन्छ। अब तपाईँको जापानमा बस्नुभएको छ र कहिले फर्किनुहुन्छ र यो आइसक्नु भयो?
आइसक्यो, आइसकेर नि गरे हो।
ए
जापान बसेको छोरालाई आइकन अनि त्यसपछि उसैले यो आइडियाले बनाउनु पऱ्यो भने हामी 3जना बसेर, बाबु छोरा 3जना बसेर
भनेपछि तपाईँलाई अहिले अलिक सजिलो भएको छ।
अनि जापान छोडिदिएको कारण त्यही हो, म यहीँ कृषिमा लडाइँ गर्छु भन्यो। अनि अहिले मेरो कान्छो छोरो एउटा दालमोट फ्याक्ट्री चलाउँछ, यहाँ भोका चोकमा छ, सिएरीमा, बेलुका आउँछ। बिहान एकछिन यहाँ बाख्रा खोरतिर कुखुरा खोरतिर हेरफेर हुन्छ, अनि खाना खान्छ, अनि त्यसपछि फ्याक्ट्री जान्छ। अहिले बेलुका 7 बजे 8 बजे आइपुग्छ फेरि। के गर्ने, हरेक ठाउँबाट च्याङ्गल मिलाउनु पर्छ।
यताबाट नभए उताबाट, उताबाट नभए यताबाट, होइन?
के गर्ने, यस्तै छ।
अब पेसा व्यवसाय गर्नै पर्यो, दौडाउनै पर्यो, आफू पनि दौडिनै पर्यो, यिनीहरूलाई पाल्न पनि पर्यो।
पर्यो पर्यो पर्यो।
बाख्राबाट उत्पादन लिन थालिसक्नुभयो?
बाख्राबाट उत्पादन खसी जति उत्पादन भएको मैले खसी र बोका बेचिरहेको छु है।
पाठीहरू चाहिँ 50%को 100%को पाठीहरू चाहिँ मैले दुईवटा बेचेँ, अरू बेचेको छैन सर। साथीभाइ आउनुहुन्छ नि, ल ल लैजाने एउटा भनिदिने म चाहिँ।
कस्तो रहेछ बाख्राको मार्केट, राम्रै छ?
एकदम राम्रो छ यो मार्केट त। तपाईँको जति भए पनि मासुलाई त तपाईँ अहिले भर्खर खसी बेच्छु भन्ने नि 10 मिनटभित्रमा जान्छ। त्यो त नगद भयो नि, उधारो भएन नि खसी त। यो चाहिँ नगद सुन बेचे जस्तो लाग्छ मलाई चाहिँ।
हो, चट्ट पैसाले नै खसीको दाम समाइदिने।
एकपट्टि काँटा हुन्छ, एकपट्टि पैसा गनिन्छ, कति मजा आउँछ त्यतिखेर त।
हो, दुःख सबै बिर्सिन्छ। अब बाख्रा पाल्न चाहने किसानहरू है, तपाईँको छोरा जस्तै विदेशमा जति बस्नु भएको छ अहिले पनि कतिजना हुनुहुन्छ, उहाँहरू पनि नेपालमा फर्केर ओहो बाख्रै पाल्नुपर्छ कि भन्ने सोच योजना बनाउनु भएका साथीभाइहरू, उहाँहरूलाई तपाईँको सल्लाह सुझाव के हुन्छ, के भन्न चाहनुहुन्छ?
म त गर्नुहोस् भन्छु। उयो अब अहिले मेरो यो भाइहरू सबै मेरो छोराले गर्दाखेरि हो। हाम्रो यो भाइहरूले अब यो काम छोराले सुरु गरेको थियो, अनि यो भाइहरूले पनि म नि गर्छु म नि गर्छु भनेर यहाँ अहिले 10-8 जना किसानहरू मेरो काम गरेर देखेर बाख्रा पाल्छु भन्छन्,
गर्नुपर्छ होइन त?
पालिराखेका छन् उनीहरूले।
हस्, हुन्छ बुवा, हजुरलाई धेरै धेरै धन्यवाद, हामीसँग गफ गफ गरिदिनु भयो।
हस्, धन्यवाद, हजुरले मलाई दुई शब्द बोल्न दिनुभयो। यहीँ म कुरो टुङ्गाउँछु हजुरलाई।
हस्, नमस्कार।
नमस्ते।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। आज हामीले व्यावसायिक रूपमा बोयर जातको बाख्रा कसरी पाल्न सकिन्छ भन्ने बारेमा तयार पारिएको यो भिडियो सामग्री तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ। यो सामग्री तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै सामग्री हेर्न नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। आज भने चितवन जिल्लाको रत्ननगर नगरपालिका वडा नम्बर 12 जमुनापुरबाट क्यामेरामा सुरेश गौतमसँगै किरण पाैडेल बिदा हुन्छु। हस्, नमस्कार।
हस्, नमस्ते।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।